Hello and welcome to another video. एनआरएनको chart हेर्ने हो भने यसमा चाहिँ राम्रो खालको चाहिँ यहाँ इम्पल्सिभ वेभहरू चाहिँ यहाँ फर्म भएर गइरहेको हामीले यहाँ देख्न सक्छौँ र एउटा चाहिँ यहाँ राम्रो खालको सेटअप पनि फर्मेसन भएको छ। एनआरएनको भिडियो चाहिँ मैले एक महिना अगाडि युट्युब च्यानलमा हालेको थिएँ र त्यो अनुसार पनि हेर्ने हो भने लगभग मैले त्यो टाइममा एनालाइसिस गर्दाखेरि यसको प्राइस चाहिँ 998को लेभलमा थियो र त्यो बेला चाहिँ यो फोर्थ वेभको करेक्सन चलिरहेको थियो र हाम्रो टार्गेट भनेको चाहिँ 1200देखि 1300को लेभल थियो। त्यो लेभलमा पुगेर चाहिँ एउटा स्मलर डिग्रीको फिफ्थ वेभ चाहिँ कम्प्लिट हुने टार्गेट थियो र एक्ज्याक्टली यो जुन स्मलर डिग्रीको फिफ्थ वेभ छ त्यसै गरी यो 1200को लेभलतिर चाहिँ इन्ड भएको यहाँ हामीले देख्न सक्छौँ। यो फिफ्थ वेभ इन्ड भएसँगै यहाँनिर एउटा हायर डिग्रीको थर्ड वेभ कम्प्लिट भयो र त्यसपछि यो फोर्थ वेभको लागि डाउन आयो। यो फोर्थ वेभको डाउन चाहिँ जेनरली 0.236देखि 0.5को लेभलसम्म आउने गर्छ र यसमा पनि अझ मोस्ट कमन टार्गेट हेर्ने हो भने चाहिँ धेरै जस्तो चाहिँ 0.236 या त 0.382मा आउँछ। यो 0.382 भनेको 926को प्राइस लेभल छ। एक्ज्याक्टली यसले 926को प्राइस लेभललाई हिट गरेर त्यसपछि एउटा राम्रो खालको चाहिँ यहाँ रिजेक्सन दियो र त्यसपछि अहिले यहाँनिर राम्रो खालको यहाँ क्यान्डलहरू फर्म भइरहेको छ र यही लेभल चाहिँ यसले होल्ड गरिरहेको छ र आउने दिनमा चाहिँ अब यसको प्राइस चाहिँ यसरी first, second, third, fourth, fifth गरेर फिफ्थ वेभको लागि जान सक्छ र यसको फिफ्थ वेभको टार्गेट भनेको चाहिँ 1270देखि 1500को लेभलमा छ। र यसको लङ टर्मको चार्ट हेर्ने हो भने यसले यहाँनिर हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि यहाँ हायर डिग्रीको सेकेन्ड वेभ र यो थर्ड वेभ जाँदाखेरि पनि यहाँ क्लियरली 5 वेभ चाहिँ फर्म भएको हामीले देख्न सक्छौँ। यो थर्ड वेभ जाँदाखेरि first, second, third, fourth, fifth गरेर क्लियरली यहाँ 5 वेभ फर्म भएको छ र यहाँनिर ट्रेन्ड बेस फिब एक्सटेन्सन लगाएर मेजर गर्ने हो भने पनि यसले चाहिँ जुन मिनिमम टार्गेट हुन्छ थर्ड वेभको त्यसलाई चाहिँ मजाले हिट गरेको छ। थर्ड वेभको मिनिमम टार्गेट भनेको 1.618को लेभल थियो। यो 1.618को लेभलभन्दा पनि अलिकति माथि गएर चाहिँ यहाँनिर थर्ड वेभ चाहिँ यहाँ कम्प्लिट भएको छ। यो हायर डिग्रीको यहाँनिर थर्ड वेभ कम्प्लिट भएपछि यसमा अहिले यो फोर्थ वेभको करेक्सन आएको छ र यसो हेर्ने हो भने यो फोर्थ वेभको करेक्सन चाहिँ यहाँनिर इन्ड भएको जस्तो यहाँ देखिन्छ। यो लेभलमा अझ अलिकति टाइम लिन सक्छ तर एउटा जुन मेजर सपोर्ट लेभल हुन्छ यसलाई यहाँनिर हिट गरिसकेको छ र यो लेभलबाट चाहिँ अब बिस्तारै यसले 1 2 सेटअप क्रिएट गर्छ र बिस्तारै प्राइस बढेर माथि जान्छ भने त्यसपछिको यसको नेक्स्ट टार्गेट भनेको 1270को हुन्छ र यो लेभल पनि ब्रेक गरेर माथि जान्छ भने त्यसपछि चाहिँ यो 1500को लेभलतिर चाहिँ इजिली पुग्न सक्ने मैले प्रोबेबिलिटी देखेको छु। भोल्युम हेर्ने हो भने भोल्युम पनि यहाँनिर ठिकै आइरहेको छ। बिस्तारै यो प्राइस बढ्दै जाँदाखेरि भोल्युम पनि बढ्ने गर्छ तर जुन थर्ड वेभमा जाँदाखेरिको हाई अमाउन्टमा भोल्युम आएको हुन्छ फिफ्थ वेभ जाँदाखेरि त्यति भोल्युम चाहिँ नआउन सक्छ। हल्का यो फिफ्थ वेभ मुभ हुँदाखेरि यहाँनिर इन्डिकेटरहरूमा हल्का डाइभर्जेन्स पनि देखिन सक्छ। तर ओभरअल यसको चार्ट हेर्ने हो भने यसमा राम्रो खालको इम्पल्सिभ मुभहरू यहाँ देखिरहेको छ र राम्रोसँग चाहिँ यसले सपोर्ट होल्ड गरेको छ। त्यसैले प्रोबेबिलिटी अनुसार यसको जुन हामीले रोड म्याप हेर्ने हो भने त्यो अनुसार यसको चाहिँ टार्गेट यहाँ माथि जाने नै छ र 1270देखि 1500को लेभल चाहिँ यसले हिट गर्ने सक्ने प्रोबेबिलिटी छ। र यसको बेसिसमा तपाईँहरूले ट्रेड नगर्नुहोला। यो मैले इलियट वेभ थ्योरी अनुसार देखेको यसको सिनेरियो तपाईँहरूलाई बताएको हो। र यदि तपाईँहरू चाहिँ हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा चाहिँ मैले टेलिग्राम च्यानलको लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।